म यो तपाईँकै रेडियो मिसनबाट भन्न चाहन्छु, मैले त सबै न्याय गरेको छु, कुनैलाई त्रुटि गरेको छैन। मैले कमी कमजोरी गरेको भए सबै चुनाव हार्थे। र यो 2046 सालमा झन्डा सिलाउने भूपबहादुर दर्जीलाई मैले कार्यपालिकामा ल्याएको छु। त्यसरी मान्छेलाई जुन दुःख गरेका मान्छेलाई मैले जुन किसिमले ल्याएको छु, जुन किसिमले संरक्षण गरेको छु, अनि मबाट कमी कमजोरी कसरी भयो भन्नुहोस्। सबै पालिकामा नेपाल विद्यार्थी सङ्घदेखि लिएर काम गरेका, राजनीति गरेका युवा नेतृत्व ल्याएको छ। आज हामीले पुस्तान्तरण गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो भनेर हामीले यत्रो जानिसिला आन्दोलनहरू भएका छन्। हामीले बाँके जिल्लामा नेपाल विद्यार्थी सङ्घदेखि काम गरेका युवालाई, जस्तै तप्त पौडेल पञ्चायतकालमा आफ्नो घर परिवारमा त्यो परिवारसित ऊ गरेर विद्रोह गरेर नेपाली काँग्रेस लाएर राजनीति गरेका मान्छेलाई हामीले टिकट दियौँ, चुनाव जित्यो नि त। प्रकाश राई नेपाल विद्यार्थी सङ्घदेखि राजनीति गरेका मान्छे हुन्, उनले टिकट जित्यो त। अब त्यस्तै थुप्रै ठाउँमा कोही ठाउँ बुढा पनि छन्, कोही ठाउँ युवा पनि छन्, जस्तै 56 खाँ अब उमेरले पाएको छन्, उतापट्टि पाएको छन्। त्यसै हामीले जुन किसिमले मान्छेले चुनाव जित्छ, जो जनतामा पपुलर छ, जसले जनताको भावना बुझेको छ र जसले जनताले भोट हाल्छन्, ती मान्छेलाई हामीले चुनावमा टिकट दिएका छौँ। मैले बाँड्ने ठाउँमा कुनै पक्षपात पनि होइन, सर्वसम्मत मेरो निर्णय हो। मेरो यो हाम्रो जुन टिकट बाँड्ने जाने समिति छ, त्यसबाट हामीले बाँके जिल्लामा बाँडेको टिकट सर्वसम्मत रूपले हामीले बाँडेका छौँ। कुनै पक्षपात तेरो मेरो नभनेर बाँडेका हुनाले यो जित भएको हो। यो भन्ने मान्छेले त हरेक भन्छ। म पनि 2046 सालदेखि लागेको छु, मैले पनि भन्न पर्यो यत्रो पालिका जिताएँ, यत्रो सारा गरेँ, यत्रो बाँके जिल्ला उ गरेँ, मैले 8-8 जना लड्ने था, मैले टिकट पाइनँ, मलाई पनि त पीडा होला, तर मैले कहीँ भनिनँ नि त। म पार्टीको सिपाही हो, मलाई पार्टीले दियो भने चुनाव लड्ने हो, होइन भने मैले झोला बोक्ने भने मैले राम्ररी बुझेको छु, होइन भने त त्यो विद्रोह गर्ने भने त स्वतन्त्र लड्दा हुन्छ, अरू पार्टीमा गएर लड्दा नि हुन्छ, नत्र भने पार्टीको विचार सिद्धान्तलाई अँगालिया मान्छेले टिकट पाइनँ, मैले कुनै पद पाइनँ भनेर पार्टीमा विद्रोह गर्ने, पार्टीलाई हराउने, पार्टीलाई विखण्डन गर्ने कुरा त राम्रो होइन।
अब अन्तिममा यहाँले आफ्नो नेपाली काँग्रेस जिल्ला कार्य समितिमा भएका जति पनि जिम्मेवार नेतृत्व हुनुहुन्छ अथवा उपसभापति, सभापति के अरे सचिव, सदस्य, कोषाध्यक्ष, सबैलाई एउटा गोलबन्द रूपले सबैलाई सबैको मन जित्न सफल हुनुभएको छ?
नै, त्यो कुरो मैले तपाईँलाई यथार्थ भन्नुपर्छ, सबैको मन जित्न सकिएको छैन। सबैको मन त भगवान् रामले पनि सक्नु भएन, भगवान् कृष्णले पनि सक्नु भएन।
के कारण छ त्यस्तो तपाईँले मन जित्न नसक्नु?
अब यस्तो छ, एउटा कुरो के छ भन्दाखेरि तपाईँको यो बलेको बत्ती मुनि अँधेरो हुन्छ नि त, बलेको बत्ती मुनि अँधेरो हुन्छ। अब सबैले मलाई सहयोग गर्ने भने त फेरि अर्कोचोटि, फेरि अर्कोचोटि होइन, अलि जब जोसित तागत हुन्छ त्योसित विद्रोह पनि हुन्छ, जोसित तागतै हुन्न त्यसको विद्रोह पनि हुँदैन। त्यसकारण म के बुझ्छु भन्दाखेरि साथी सबैले 100% 100% सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। मसित सबै कोषाध्यक्ष, उपाध्यक्ष, उपसभापति, सहसचिव, सचिव सबैको मलाई समर्थन छ, साथ छ। तर के भन्दा पार्टीमा म जस्तै सबै साथीहरू प्रतिस्पर्धी हुनुहुन्छ। प्रतिस्पर्धा गर्दाखेरि आफ्नो प्रतिभा सबैलाई देखाउन पर्ने हुन्छ। त्यसकारणले आफ्नो किसिमले जाने स्वाभाविक पनि हो, त्यसलाई मैले अन्यथा लिन्न। तर मैले सबैको चित्त बुझाउन सकेको छु जस्तो मलाई लाग्दैन, तथापि मसित सबै साथीहरूको समन्वय सहकार्य छ।
कतिपयले भन्छन्, अलिकति फरक प्रसङ्ग यहाँलाई आज रेडियोमा अलिकति अर्कै ढङ्गले मैले लिएँ, कतिपयले भन्छन् साँच्चै कहिले कहिले हाम्रो पार्टी सभापति नारायण प्रसाद गौडेल अलिकति चाँडो रिसाउनुहुन्छ, चाँडो झस्किनुहुन्छ र चाँडो चाहिने कतिपय मान्छेहरूलाई अलि पछाडि राख्नुहुन्छ र कतिपय मन परेकालाई सधैँ एउटै रूपमा लिएर जानुहुन्छ भन्ने धेरैको बुझाइ छ। त्यस्तै गर्नुहुन्छ?
त्यो सरासर गलत हो। रिसाउन त मान्छे स्वाभाविक प्रक्रिया, जसले गल्ती गर्दैन, जसले निष्पक्ष काम गर्छ, जसले आफूलाई कुनै स्वार्थ राखेर काम गरेको छैन, त्यो मान्छे रिसाउँछ, त्यो स्वाभाविक हो।
होइन, धेरै मान्छेले भन्छन् नारायण प्रसाद गौडेल त त्याग छ, बलिदान छ, सब छ, एउटा चाहिने सहनशीलता पनि छ भन्छन्। तर कतिपयले भन्छन् होइन, उहाँ अरू चाँडै रिसाउनुहुन्छ, उहाँमा रिस बढी चाँडै उठ्छ भन्ने छ। त्यस्तो रिस चाँडै उठाउनुहुन्छ?
होइन, अब आम जनताले, बाँके जिल्लावासीले बुझ्नु भएको छ कति रिसाउँछु कति रिसाउनु भन्ने कुरो। अब सबैसित 100% 100% त कसै सबैको चित्त बुझाउन सकिँदैन। मैले अघि नै भनिसकेँ, जो साथीलाई चित्त बुझ्दैन उहाँले रिसाउँछ, झड्किन्छ, गाली गर्छ पनि भन्नुहुन्छ। तर तपाईँले बुझ्नु भएको होला, मैले कसैलाई गाली गर्ने, कसैसित रिसाउने यो भएको भए म यो ठाउँमा पुग्ने पनि थिइनँ, जिल्ला सभापति हुने पनि थिइनँ। मलाई आम गाउँका तमाम साथीहरूले माया गरेर, तमाम कार्यकर्ताले माया गरेर मलाई जिल्ला सभापति बनाउनु भयो र त्यसको बदला मैले नेपाली काँग्रेस बाँके काङ्ग्रेसमय बनाएको छ। मेरो नेतृत्वमा सबै साथीको एकदम जिम्मेवारी हो, सबै साथीको पहलमा बाँके जिल्ला नेपाली काङ्ग्रेसमय बनेको छ र हाम्रो नेतृत्वमा भोलि पनि भयो भने हामी बनाउँछौँ। र म यति दृढ सङ्कल्प के भन्न चाहन्छु हजुरसित भन्दाखेरि नेपाली काङ्ग्रेसको सभापतिको पदमा रहेर कुनै लोभ लालचा, कुनैको घुस खाने, कसैको भ्रष्टाचार गर्ने, कसैको काम गरे बाद पैसा लिने मबाट हुँदैन। यो प्रतिबद्धता हो। र कसैले नारायण प्रसाद गौडेलले 1 रुपियाँ 5 पैसा कसैको खाएको छ भनेर आउँछ भने म त्यो दिन राजनीति छोड्न तयार छु।